सिचारमा अलि सिचार्ने मान्छे। हेर्नुहोस् दर्शकबिन, अब हामी रङ्गशालामा जाँदैछौँ। यो त्रिपुरेश्वरको रङ्गशाला आइपुग्यौँ। रङ्गशाला कहाँ छ भनेर पनि भन्नु गर्नुहुन्छ हजुरहरूले। यो त्रिपुरेश्वरमा छ। अब यो काठमाडौँ सिटीमा हामी जाँदैछौँ र तपाईँलाई कस्तो लाग्छ हेरिदिनु होला र मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। तपाईँले हामीले हाम्रो क्यामेराले जति भेट्छ त्यतिसम्म हामी खिच्न गइरहेका छौँ र तपाईँले चाहिँ अब हेर्दै जानुहोस्। अब भिजुअल राम्रो राम्रो दृश्य देखाउँछौँ। यो जस्तै अहिले बालेनले बनाएको यो फुटपाथ हो होइन, यसमा यो बिरुवाहरू लगाएर मलजल हालेर यो व्यवस्थापन गर्न खोज्नु भएको छ उहाँले। र अब हामी गाडी अगाडि बढ्दैछ हाम्रो गाडी। र तपाईँलाई यो कस्तो लाग्यो, मन पर्यो कि परेन काठमाडौँ सिटी होइन, तपाईँले काठमाडौँ कस्तो भयो भनेर पनि भन्नुहुन्छ। जस्तै आउन पाउनेहरू त आएर हेर्नुहुन्छ पनि होला र आउन नपाउनेहरू गाउँबाट कोही हेर्न नपाउनेहरूले राम्रोसँग हेर्नुहोला। र यो जति पनि देख्नु भएको छ यो त्रिपुरेश्वरको दृश्य हो। र तपाईँलाई हामी अब अगाडि लाँदैछौँ। यो त्रिपुरेश्वरको यो चोकमा आइसक्यौँ। अब हामी यो रङ्गशालाको दशरथ यता बायाँपट्टि साइडमा पर्छ। बायाँपट्टि साइडमा यो हेर्ने ठाउँ दशरथ रङ्गशाला पुरै दृश्य राम्रोसँग हेर्न सक्नुहुन्छ, बाहिरको दृश्य र भित्रको कुनै दिन हामी तपाईँलाई समय मिलेछ भने हामी देखाउँछौँ।
दशरथ रङ्गशाला।
र अब हाम्रो गाडी यो चोकबाट अगाडि बढेको छ। हेर्नुहोस्, यो इन्ट्री गेट, हामी प्रवेशद्वार हो यो।
यो चाहिँ इन्ट्री गेट भयो दशरथ रङ्गशाला।
अब हामी अगाडि बढ्दैछौँ हाम्रो त्रिपुरेश्वरतिर बाट थापाथलीतर्फ हामी जाँदैछौँ। र हेर्नुहोस् अब यो फुटपाथको व्यवस्था कस्तो छ, काठमाडौँ सिटी कस्तो भयो भन्नुहुन्छ। यस्तै हो काठमाडौँ। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट पठाउनु होला। र अब हाम्रो यो गाडी अगाडि बढ्दैछ, हेर्नुहोस् है त। अहिले यो जाम, राजा राम कहिले जाला घाम भने जस्तै यो सडकमा खालि जाम हुन्छ। यसलाई पनि व्यवस्थापन गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। र यो अब यहाँ व्यवस्था बस कुर्नको लागि बस स्टेसनमा यो बस पकेट पनि यता रहेको छ। बस पकेट तपाईँ हेर्नुहुन्छ यहाँ जस्तै कुरेर बस्नेको सङ्ख्या यहाँ मान्छेहरू बस्नुहुन्छ। अनि यो वृक्षहरू लगाएर सुन्दर हरियाली सहर काठमाडौँ एउटा सिटी पनि हुन लागिसकेको छ। र अहिले भन्न मिल्दैन समग्र रूपमा। र अब हामी अगाडि बढ्दैछौँ। हेर्नुहोस् तपाईँलाई चाहिँ नि यो कस्तो लाग्छ त्यस्तै हामीलाई चाहिँ कमेन्ट गर्नुहोला। र हरियाली सहरसितको सुन्दर सहरको दृश्य कस्तो लागेको छ तपाईँहरूलाई हेर्नुहोस्। अब यो निर्माण कार्य पनि हुँदैछ कता कति ठाउँमा। अब हामी तपाईँको जाँदैछौँ थापाथली। थापाथली भनिसकेपछि यो थापाथलीको हामी अहिले यो त्रिपुरेश्वरबाट आउँदा राइट साइडमा रहेको यो तपाईँको राम मन्दिर रहेको छ यो लेफ्ट साइडमा है। यो एकदम प्राचीन कालको यो राम मन्दिर हो। अब यसमा पहिलेदेखि पूजापाठ गर्ने मान्छेहरू, व्यक्तिहरू, भक्तजनहरू धेरै आउनुहुन्थ्यो। अहिले यसमा यो अहिले यसको चाहिँ आउने प्रक्रिया घट्दै गएको छ। यो सफा नभएको कारणले गर्दाखेरि यसको अहिले खासै राम्रो नदेखिएको र यो प्राचीन कालको एउटा मन्दिर भए पनि एउटा व्यवस्थित नभएको जस्तो देखिन्छ। र मलाई लाग्छ I mean that यो एकदम राम्रो भयो भने एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ। र यहाँ व्यक्तिहरू आउनुहोस्, दर्शन गर्नुहोस् राम मन्दिरको। यो प्राचीन कालको मन्दिर हो, तर यसमा ल्याउ लागेको छ, झ्याउटुन लागेको छ। तर यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने किसिमको सोच र एउटा व्यवस्थापन गर्ने एउटा विचार नभएको कारणले गर्दा हेर्नुहोस् दर्शकबिन, यो मन्दिर यस्तो हुन गएको छ। हाम्रो यो प्राचीनकालका मठ मन्दिरहरू र हाम्रो यो कल्चर, धर्म, हाम्रो धर्म रक्षतम रक्षम धर्म भने जस्तै हामीले चाहिँ धर्मलाई रक्षा गऱ्यौँ भने हामीलाई धर्मले रक्षा गर्छ। जस्तै हामीले देशलाई रक्षा गऱ्यौँ भने देशलाई हामीलाई रक्षा गर्छ। जस्तै हाम्रो यो देशलाई त्यस्तै गरी व्यवस्थापन गरिदिँदा राम्रो हुन्छ। र यसमा देशमा रहेका चाहिँ जति पनि जनता हुनुहुन्छ, बुढाखाडा, युवा, जवान जति पनि हुनुहुन्छ, उहाँलाई एउटा चाहिँ नि हिँड्नको लागि र देशमा चाहिँ केही गर्नको लागि सहज।
र एउटा चाहिँ व्यवस्थापन हुन्छ जस्तो लाग्छ। र तपाईँ हेर्नुहुन्छ अब यो एकदम प्राचीनकालको मन्दिर हो। अहिले हामी यो ठ्याक्कै त्रिपुरेश्वरमा आएका छौँ। यो एकदम हेर्नुहोस्, यो जाम पनि यहाँ एकदम पर्छ बढी रूपमा, ट्राफिक एकदम बढी ट्राफिक हुन्छ यहाँ। र यो ट्राफिकलाई चाहिँ कन्ट्रोल गर्नको लागि अन्डरपास गरिदियो भने हुन्छ। र यो अहिले खोलातिरको यो सिसी टोल भन्ने एउटा चाहिँ एउटा सुकुम्बासी टोल छ, त्यो टोल हटाइदिइसकेपछि यो व्यवस्थापन हुन्छ जस्तो लाग्छ मलाई। र एउटा कुरा के छ भन्दा यो समग्र रूपमा यो जाम जति पनि छ नि दर्शकवृन्द, यो जामले गर्दा यो घाम लाग्छ। हेर्नुहोस् कहाँ घाम लाग्छ भन्दा दिमागमा घाम लाग्छ कि तपाईँको तातो हुन्छ। यो जाम हट्यो भने हामीलाई चाहिँ एउटा व्यवस्थापन हिँड्न राम्रो हुन्छ। ओहो काठमाडौँभन्दा ओहो मेरा बा झर्लक्क होस् न एउटा काठमाडौँ सहर भन्दा होइन, त्यस्तो किसिमको सहर भइदियो भने कति राम्रो लाग्छ र हामीलाई चाहिँ कति एउटा आनन्द आउँछ, एउटा सेटिस्फाई हुन्छ होइन। जस्तै हामीले चाहिँ एउटा केही चिज खानेकुराहरू खाएर कति आनन्द लिन सक्छौँ, हो त्यस्तै चाहिँ एउटा घुमेर पनि आनन्द लिन सक्ने एउटा ल्याकअप र ब्याकअप एउटा राम्रो सुन्दरता भयो भने कति राम्रो देखिन्छ होइन। त्यो भएको कारणले गर्दा यो भइदिए हुन्थ्यो जस्तो लाग्छ। र हामीसँग त सत्ता पनि छैन, शक्ति पनि छैन, पावर पनि छैन, हामीले यही भन्ने मात्र हो। हेर्नु हजुर, अब हामी अगाडि बढ्दैछौँ, जाम खुल्न लागे जस्तो छ यहाँ होइन। र अब अलिकति हल्का दृश्यमा यो तपाईँलाई राम मन्दिर हामी देखाउँछौँ। यो राम मन्दिरको चाहिँ दृश्य हेर्नुहोस् होइन। अब हाम्रो यो गाडी पनि अगाडि बढ्दैछ। र यो राम मन्दिर चाहिँ एकदम धेरै वर्ष अगाडिको राम मन्दिर हो यो। यसलाई चाहिँ अझै व्यवस्थापन गर्न सकेको छैन सरकारले र सरकारको ध्यान पनि छैन यसमा। म भन्छु कि ध्यान जाओस् यसमा, यो व्यवस्थापन गर्नको लागि राम मन्दिरको होइन। अब हामी यो राम मन्दिरको द्वार देख्न सक्नुहुन्छ, यो मेन द्वार यो त्रिपुरेश्वरको हो। र एउटा चाहिँ यसमा सुन्दरता, भौगोलिकता र एउटा कल्चर होइन, एउटा धर्मसँग जोडिएको एउटा आस्था, नेपाली आस्थाको एउटा मुटु हो। र अब हामी यो थापाथलीको यो चोकमा जाँदैछौँ। यो चोक भनेको मेन चोक हो, मुटु हो। र अब हामी यो थापाथलीको चोकबाट अब हामी काठमाडौँ छोडेर अब ललितपुरमा प्रस्थान गर्दैछौँ। ललितपुरमा यो आदिपुल छोडिसकेपछि अझै पनि हामी काठमाडौँमा छौँ। हेर्नुहोस्, अब हामी ललितपुरमा प्रस्थान गर्न लागेका छौँ। यो तपाईँको बागमती खोला भन्छ यसलाई, यो जुन अब हामी अगाडि रहेको छ यो पुललाई होइन।
छेउछाउमा रहेका फुल।
अब हामी यो काठमाडौँ तिर हामी जाँदैछौँ। र अब हामी व्यवस्थापन यहाँ हुँदैछ अगाडि जस्तो लाग्छ मलाई। र अब हामी हाम्रो गाडी अब अगाडि बढ्दैछ है। त्यो भएको कारणले गर्दा हेर्नुहोस् दर्शकले, यो खोला हो बागमती होइन, यो बागमती खोला हो। अब हाम्रो गाडी सक्रिय रूपमा अगाडि जाँदैछ, सक्रिय रूपमा। अब हामी ललितपुर प्रस्थान गरेका छौँ। ललितपुर, welcome to Lalitpur भनिसक्नु भएको छ यहाँ। र अब हामी ललितपुर हिँडिसक्यौँ। अब हाम्रो गाडी अगाडि बढ्दैछ है। ल अब यो ट्राफिक त नेपालको ट्राफिक काठमाडौँमा हुन्छ भन्ने तपाईँलाई पक्का पनि थाहै छ। र त्यति ट्राफिकमा हामी परेका छैनौँ, योभन्दा अझ बढी ट्राफिक हुन्छ। र यो तपाईँको जेब्रा क्रस हो, र जेब्रा क्रसबाट बाटो क्रस गर्नुहुन्छ। र अब हामी दर्शकवृन्द जाँदैछौँ यो ललितपुरको। हेर्नुहोस् यो एरिया एकदम सुन्दर छ, भौगोलिक हिसाबले हरियाली छ होइन। यहाँको चाहिँ मेयर चाहिँ श्रीबाबु महर्जन हुनुहुन्छ। उहाँले चाहिँ अब यो भित्री क्षेत्रमा नभए पनि बाहिरी क्षेत्रमा चाहिँ विकास गर्नुभएको छ। तपाईँले बिजुली गाडी पनि देख्न सक्नुहुन्छ। यो बिजुली गाडी हेर्नुहोस्, सर बिजुली गाडी काठमाडौँको ललितपुर जाँदैछ यो बिजुली गाडी।
काठमाडौँमा चलिरहेको।
र हरियाली सहरसितको यो राम्रो सहर पनि देख्न सक्नुहुन्छ। अब हाम्रो गाडी अझ अगाडि बढ्दैछ। तपाईँ चाहिँ अब यो जस्तै काठमाडौँमा त्रिपुरेश्वरबाट गोदावरी कताबाट जाने हो भन्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाउँदैछौँ। यो यहीँ बाटो नछोडिकन जानु होला। जुन बाटो हामीले तपाईँलाई लिएर गएका छौँ त्यही बाटो जानुभयो भने सिधै गोदावरी पुग्नुहुन्छ। र कतै अलमल परिनु भयो भने यो हामीलाई कमेन्ट गर्नु होला। र अब हामी अगाडि बढ्दैछ अझ हाम्रो गाडी। अब
यो चाहिँ के साइकल लेन हो यो?
यो साइकल लेन बनाएको छ। साइकल लेनमा चाहिँ अब यो बाटै खास भन्ने त टु लेनको बाटै पुग्दैन। साइकल लेन यो बेकारको बनाए जस्तो लाग्छ, यो मान्छेलाई बकवास गरेर देखाउन बनाए जस्तो लाग्छ। डबल स्ट्यान्ड हो यो। यो चाहिँ कुनै एउटा रुल्स अनुसार बनेको यो एउटा सिस्टम होइन। किन भन्दा यो टु लेनै पुग्दैन गाडीलाई, थ्री लेन कसरी पुग्छ यहाँ?
त्यो किसिमको लागि यसको व्यवस्थापनको लागि अझै यो फुटपाथलाई हटाएर अझै बाटो बढाउनुपर्छ र बल्ल यो बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला यहाँको चिरीबाबु महर्जनलाई ललितपुरको। अब हामी अझै अगाडि बढ्दैछौँ। हेर्नुहोस् दर्शकवृन्द, अझै हामी अगाडि बढ्दैछौँ। हाम्रो गाडी सक्रिय रूपमा अझै अगाडि बढिरहेको छ र अझै हामीलाई डिस्टर्ब केही भएको छैन, बाधा केही छैन। दर्शकवृन्द अझै अझै हेर्न सक्नुहुन्छ, यहाँ हरियाली पनि छ र यहाँबाट जाँदाखेरि तपाईँ पाटन ढोका भन्ने छ होइन, पाटन ढोका दरबार स्क्वायरमा जान सक्नुहुन्छ। यो ललितपुरको यहाँबाट यो एरियाबाट जान सक्नुहुन्छ। र अब हामी चाहिँ यो छोडेर अझै अगाडि जाँदैछौँ। अब तपाईँको जुन अब यो एलिस रिसिप्सन आएको छ, अब त्योबाट अझै हामी अगाडि बढ्दैछौँ। यो भन्छ पुलचोक। अब हामी आइपुग्न लागिसक्यौँ। मलाई बोल्दा बोल्दै काँचो पनि लागेको छ दर्शकवृन्द, केही फरक छैन।
बिवाइडीको भन्नु नि।
यो बिवाइडी कम्पनीको एउटा सोरुम हो कारको। त्यतातिर नजाऊँ, अझै हामी अगाडि जाँदैछौँ र तपाईँले चाहिँ बाटोतिर यो हरियाली सहर र सुन्दर सहरतिर अझै हामी तपाईँलाई यो पुरै दृश्य देखाउँछौँ र अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु मैले। र अब हामी अझै अगाडि बढ्दैछ गाडी। अब हाम्रो गाडी पुलचोक आउँदैछौँ। यो ललितपुरको अदालतबाट हामी अगाडि बढिसकेका छौँ। यो पुलचोक, यो डिनको कार्यालय पनि भन्छ यो ठुलो है। अब तपाईँको हामी अझै अगाडि बढ्दैछौँ। र अर्को कुरा, अब यो पाटन ढोका यताबाट पनि जान सकिन्छ हामी, यो सानो बाटो दर्शकवृन्द, यो सानो बाटो पनि हामी जान सकिन्छ यो साइकल लिएर आएतिरबाट। तर हामी अब यताबाट हामी अगाडि बढ्दैछौँ। र हाम्रो चाहिँ एकटा चाहिँ अब गाडी अगाडि बढ्दैछ। हाम्रो साझा पेट्रोल पम्प आएको छ यो पुलचोकमा, साझा पेट्रोल पम्प आएको छ। यहाँ एकदम राम्रो र सुन्दर र मान्छेहरू प्राचीन कालको यो भित्र एकदम रहेको छ यो पाटन दरबारभित्र। र यहाँ मान्छेहरू विदेशबाट टुरिस्टहरू आउने गर्नुहुन्छ यहाँ घुम्नको लागि। र इतिहास बोकेको सहर हो यो। एउटा ललितपुर भन्दाखेरि मान्छेलाई ओहो ललितपुर कहाँ हो भनेर चाहिँ एउटा आश्चर्य रूपमा लाग्ने चिज हो। तर अब हामी गाडी अगाडि बढ्दैछ दर्शकवृन्द। र अब यो पुलचोकको हामी ठ्याक्कै पुलचोकमै आएका छौँ। र तपाईँले लभिङ मल कहाँ हो भनेर तपाईँ अल्मलिनु पर्नु होला। यो पुलचोकको बायाँपट्टि साइडमा यो लभिङ मल पर्दछ। यो लभिङ मल भनेको तपाईँको चाहिँ यहाँ ललितपुरको एउटा ठुलो महल पनि हो। र यहाँ एउटा तपाईँको चाहिँ नि यो व्यवसायको हिसाबले र एउटा अब यहाँको एउटा बनावटको हिसाबले एउटा राम्रो देखिन्छ। र यो पाटन कृष्ण मन्दिर जाने बाटो हो, यो कृष्ण मन्दिर जान सकिन्छ। र अब अझै हाम्रो गाडी अब जूतर्फ जाँदैछ, जाउलाखेल। अब जाउलाखेलतर्फ जाँदैछ हाम्रो गाडी। हेर्नुहोस्, अब यो प्रत्यक्ष रूपमा हामी तपाईँलाई चाहिँ देखाउँदैछौँ यो होइन। अब यो पुलचोक हो। अब हामी जाउलाखेलतर्फ जाँदैछौँ। हाम्रो गाडी अगाडि बढिसकेको छ। र तपाईँको चाहिँ यो रातो रथ भन्ने एउटा सुन्नुभयो होला नेवारी कल्चरको, यही ठाउँमा बनाउने गर्दछन्। यो ठाउँमा बनाइसकेपछि उहाँ जाउलाखेल लगेर सेलाउने गर्दछन् यहाँबाट होइन। अहिले यो हटिसकेको छ दर्शकवृन्द, यहाँबाट अहिले त्यो हटाइसकेको छ, त्यो लिएर गइसक्नु भएको छ। र एउटा अब हाम्रो गाडी अझै अगाडि बढ्दैछ। अब हाम्रो गाडी अझै अगाडि रूपमा बढ्दैछ र तपाईँले देख्दै हुनुहुन्छ यो अब तपाईँको जू आइसकेको छ। यो जाउलाखेलको चाहिँ दमकल एरिया हो। यो जाउलाखेलको एकदम दमकल, यो यहाँ एकदम अब इमर्जेन्सीको लागि व्यवस्थापन आगो फायरको लागि त्यो राखिएको छ। र अब हामी अल्का हस्पिटलतर्फबाट अझै अगाडि बढ्दैछौँ हामी। र अब हामी जाउलाखेल चोक अब आइपुग्न लागिसक्यौँ हामी। हेर्नुहोस् है दर्शकहरू, र हाम्रो गाडी एकदम सिस्टममा हिँडेको छ। सिस्टममा हिँडेको छैन भने बार कमेन्ट गरिदिनु होला। र तपाईँलाई चाहिँ अझै हामीले राम्रो दृश्यले अझै देखाउँदैछौँ झलक। र तपाईँ चाहिँ अझै कस्तो लागेको छ यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र हामीले हरिसकेसम्म तपाईँलाई राम्रो देखाउँ भन्ने एउटा चाहिँ सङ्कल्पले एउटा राम्रो देखाइरहेका छौँ। र कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। अब हामी यो एउटा जाउलाखेलको यो चोक हो। अब यहाँबाट हामी लेफ्ट साइड जाँदैछौँ। सिधै गयौँ भने पर हामी एकान्त कुना जान्छौँ, राइट लिएर हामी सिधै राइट गयौँ भने पर हामी जू जान्छौँ। अब हाम्रो गाडी साते बाटोतर्फ जाँदैछ। हामी जाने कहाँ भन्दाखेरि हामी जाने गोदावरी बनैमा जाँदैछौँ आज हामी। हेर्नुहोस् दर्शकले, गोदावरी लाँदैछु तपाईँलाई म, राम्रोसँग हेरिदिनु होला। र तपाईँ यसलाई चाहिँ अड्किनु भयो भने गोदावरी जानलाई तपाईँ यो भिडियो हेरेर जुन हामी लेनबाट गएका छौँ त्यही लेनबाट जानुभयो भने तपाईँ मजाले आराम आनन्दले सहजले पुग्न सक्नुहुनेछ जस्तो लाग्छ मलाई। बाटोमा हिँड्दा भरिसकेसम्म हामी आनन्द सेफ तरिकाले हिँडौँ, किन भन्दा हतारले मान्छे कहिले पनि अगाडि जान सकिन्न। जिन्दगी भनेको धैर्य धारण गर्न सक्नुपर्छ हरेक कुरामा र हामी जाँदा पनि एकदम धैर्य धारणले जाँदैछौँ र यो जिन्दगीको यात्रा र यो हाम्रो गाडी।